हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ। धेरै धेरै एकदमै धेरै लामो समय पछाडिको यो एउटा छोटो मिठो ब्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म Yagya Neupane as NRY vlog. So आज भने चाहिँ हामी एउटा छोटो मिठो ट्राभलिङमा छौँ अनि ठ्याक्कै यो पर्दा पछाडि देखिरहेको फोटो छ नि जुन, हो ऊ नै हो मेरो साथी चाहिँ हैन। ठिक्क ठाउँमा परेछ है यो चाहिँ। अनि ऊ चाहिँ मेरो दिदी हो। हामी आज छोटो मिठो भ्लग गर्दै अनि हामी दिदीको घरसम्म जाने प्लानमा छौँ हैन। यो चाहिँ सरप्राइज पारामा जाने प्लानमा छौँ भनेको कसैलाई पनि थाहा छैन अनि कसैलाई पनि भनेका छैनौँ यो कुरा चाहिँ हामी जाँदैछौँ भन्ने कुरा। अनि उहाँ घर हो। आज हामी 3 बजीतिर निस्किन्छौँ अनि त्यसभन्दा पछि आज हामी उहीँ बस्छौँ अनि भोलि बस्छौँ र पर्सि आउने प्लानिङमा चाहिँ हामी अगाडि बढ्न लागिरहेका छौँ। यति बेला भने चाहिँ म चाहिँ अहिले यतिखेर भनेको 10 बजिरहेको छ। अब अफिस जान लागेको, एकछिन अफिस जान्छु अनि यताउता कार्यक्रमहरू यताउति सामान्य कुराहरू हेरे पछाडि म घर आएर अनि 3 बजी चाहिँ हामी जाने प्लानमा छौँ। अब के हुन्छ कस्तो हुन्छ यो भ्लगभरिमा के के गर्छौँ हामीले तपाईँहरूलाई सबै देखाउँदै जानेछौँ। यो एकदमै धेरै लामो समय पछाडिको भ्लग हो किनभने म थोरै डिस्टर्ब थिएँ बिचमा। अब पनि कन्टिन्यू आउँदैन, 1-2 महिना चाहिँ कन्टिन्यू भिडियो आउँदैन। अनि हामी त्यो डिस्टर्बलाई सकाएपछि चाहिँ हामी कन्टिन्यू भ्लग दिने प्रयास गर्नेछौँ। के चाहिँ हेर्दै गर्नुहोला है त।
यति बेला चाहिँ गाडी चढिवरी बुधबारे पेट्रोल पम्पसम्म पुगिसकेका छौँ र उसलाई चाहिँ भ्लग खासै मन पर्दैन होइन। अनि म सोधिरहेको छु तँलाई किन मन पर्दैन भनेर भन्दैछु है। त्यस्तै छ हाम्रो, यस्तै यस्तै रमाइलो रमाइलो हुँदै हामी अब यहाँबाट अगाडि बढ्छौँ। अगाडि हाम्रो बजार एकदम राम्रो स्वस्थ वातावरण सफा देखिरहेको छ यतिखेर भने चाहिँ है। अनि हामी यस्तै यस्तै रमाइलो गफ गर्दै गर्दै अगाडि बढिरहेका छौँ। यो हाम्रो बुधबारे बजार राम्रो, एकदम राम्रो छ। त्यस्तै हो। अब हामी अगाडि जाँदैछौँ, हेर्दै जानु होला। यो चाहिँ झापा लगभग अब झापा सकिएको चाहिँ होइन, तर सम्म ठाउँ चाहिँ लगभग सकिएको हो। यो बुधबारेको बेसी चोक भन्छ यहाँ। एकदम राम्रो सफा मौसम छ। अनि म चाहिँ भिडियो गर्दै हिँडिरहेको छु यतिखेर, तपाईँहरूलाई देखाउँदै हिँडिरहेको छु। यस्तै यति बेला भने चाहिँ हामी कन्याम पुगिसकेका छौँ। कन्याम एकदम रमाइलो वातावरण छ, टक्क धुम्मेको पनि छैन, घाम लागेको पनि छैन, शीतल मौसम एकदम। झापाबाट गर्मीबाट निस्केको मान्छे एकदम शीतलमा पुग्दा कस्तो आनन्द फिल भइरहेको छ यति बेला भने चाहिँ। एकदम राम्रो वातावरणमा घुम्न पाइरहेको छु, एकदम खुसी लागिरहेको छ यहाँनिर, एकदम ठिक छ। यति बेला चाहिँ हामी अन्तु जाने बाटो लागिसकेका छौँ। ओह्रालो बाटोमा सानो सानो बाटो रहेछ, एकदम राम्रो बाटो, एकदम सफा। यति बेला हामी खोला पुगिसकेका छौँ। अब यहाँ चाहिँ हामी एकछिन बसिवरी अगाडि जाने कुरा भइरहेको छ। एकदम बाटो मौसम एकदम राम्रो लागिरहेछ मलाई चाहिँ यतातिरको होइन। यहाँ बाइक झन्नै ठोकाउँछ हो, कस्तो सानो बाटो है, सानो बाटो रहेछ। अर्कोचोटि जाँदाखेरि चाहिँ हामी बाइक लिएर जाने प्लानमा छौँ। बाइक योचोटि घरमै राखिरहेको थिएँ मैले, अब चाहिँ बाइकमा जान्छौँ हामी अर्कोचोटि चाहिँ। नयाँ ठाउँ पुगेर होला जे देख्दा पनि एकदम रमाइलो फिल भइरहेको छ यतिखेर भने चाहिँ मलाई होइन। अब देखिरहेको कुराहरू पनि देख्दाखेरि एकदम रमाइलो फिल भइरहेछ। मुला सागहरू हेर्दै हेर्दै हामी गाडी उत्रेर ओह्रालो लाग्छौँ। यति बेला भने चाहिँ हामी गफ गर्दै ओह्रालो लागिरहेका छौँ। यो बाटोमा घोडा हिँड्छ यहाँ अघिदेखि त यस्तो केही थाहा नभए जस्तो गर्छ हौ।
म चाहिँ प्रीतिकाकोमा आएर पनि घुम्दैछु होइन, जाडो जाडो रहेछ, टक्क ज्याकेट लगाएको छु। घर हो, चियाबारी चियाबारी छ।
Okay, good morning next day. यति बेला भने चाहिँ म बिहान उठीवरी चाहिँ एकदम घाम लाग्न तयार अवस्थामा चाहिँ भिडियो खिच्दैछु। यतिखेर एकदम राम्रो मौसम, शीतल मौसम छ। अनि मम्मीले चाहिँ माथिबाट खिच्न नि राम्रो आउँछ भन्दै हुनुहुन्थ्यो। यति बेला चाहिँ हामी घरबाट लगभग लगभग 9:30तिर हामी अन्तु डाँडा जान निस्किसकेका छौँ। अनि उसलाई चाहिँ भिडियोमा ननिकाल भन्दै मलाई एकदम भनिरहेको थियो, उसलाई किन हो मन पर्दैन रे होइन। अनि ठिकै छ, एकदम राम्रो छ। यो चाहिँ माथितिर डाँडाबाट देखिने प्रीतिकाको घर, हाम्रो घर हो। अनि हामी अब अगाडि जाँदैछौँ। चियाबारी यतापट्टि एकदम राम्रो छ। अब हामी यहाँ उतापट्टिबाट उकालै उकालो जान्छौँ।
कसले घर हो नि त, यताबाट अलि ह्यान्डसम आउँछ क्या हो। कति यहाँ सबै यहाँबाट चिया टिप्दै हुनुहुन्छ, कस्तो रमाइलो। ए हुस्से लागिहाल्यो। हामी चियाबारीको बिचै बिच बिचै बिच हिँडिरहेको छौँ होइन। यहाँ डिल रहेछ भाइ, कुद रोड भेटाएँ मैले रोड। अब कता जानुपर्ने हो? उकालै जानुपर्ने हो। कसलाई निकाल्नु? तैँ त छेस आजको साथी।
मेरो अनुहारमा त राम्रो होला सनफ्लावर लगाइदिए।
राम्रो आउँछ है। मैले अहिलेको चोटि दारी काटिनँ नि, दारी आउन थाल्यो मेरो, बुढेसकाल लाग्यो। यति अहिलेलाई हेर्दै जाने हो।
यति बेला चाहिँ हामी अन्तुको पोखरीमा आइसकेका छौँ। कस्तो राम्रो लाग्यो यार, मलाई त साँच्चै राम्रो लाग्यो। अब म्युजिकका साथमा एकछिन अन्तु पोखरी हेरौँ, घुमौँ, हेर्दै गर्नुहोला। म फेरि आउनेछु है त।
यति बेला चाहिँ हामी अन्तुको पोखरीमा छौँ होइन। यो भाइले दिक्क वाक्क लगाएर बल्ल बल्ल भ्लगमा बोल्न थालिरहेछ अहिले, यो कति बोल्दो रहेछ भनेर होला नि त। यस, यो चाहिँ एकदम राम्रो सिन छ होइन। म सिन पनि देखाउँछु योभन्दा पछाडि एकैचोटि सट्ट म्युजिक हालेर एउटा दामी सिन देखाउँछु। अहिले चाहिँ म बोलेको मात्रै हालेँ होइन। हामी चाहिँ पोखरी पनि घुमिसकेर अब अन्तु डाँडा जाँदैछौँ। अन्तु डाँडा चाहिँ कृतिका अगाडि अगाडि र म पछाडि पछाडि जाँदैछौँ। यतिखेर अन्तु डाँडा जानको लागि गइरहेका छौँ, हेर्दै जाउँ।
This is called उकालो हिँडाइ शैली। रमाइलो, एकदम रमाइलो भइरहेको छ।
यसलाई उकालो भन्दैन नि।
अहिले त हामी तेर्सो हिँडिरहेको छौँ, तर अगाडि चाहिँ उकालो हिँडेको हो नि त होइन। तर पनि हाम्रो फ्रेममा आएको छ छैन थाहा छैन, म खिचिरहेको छु। पछाडिबाट आएर गाडीले ढ्वास्स दिने हो कि भन्ने पनि भन्ने लागिरहेछ होइन।
यता किन भन्दा त्यहाँ बनाइसकिस् त अब भयो।
यति बेला चाहिँ हामी अन्तु डाँडा जानको लागि रोड छोडेर उकालो बाटो हिँडिरहेको छु। यति बेला भने चाहिँ म यतिखेर प्रीतिकाले क्यामेराले खिचिदिएको छ। थोरै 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 बहुत मलाई सपोर्ट गर्न थालिरहेको छ यो भ्लगमा चाहिँ अन्तिम अन्तिमतिर आउँदाखेरिसम्ममा। म केही बोलिरहेको छु तर मेरो भोइस राम्ररी नबुझेको भएर म पछाडि बोल्दैछु। एकदम रमाइलो बाटो लागिरहेछ, एकदम धुप्पी वरिपरिबाट हिँड्दैछु म यति बेला चाहिँ।
हो यति बेला चाहिँ हामी यस्तो अन्तु डाँडा जाँदा उकालो हिँडिरहेको छौँ है। चट्ट पारामा कस्तो दामी उकालो होइन यो सल्लाह। ए ओए सल्लाह हो कि धुपी हो यो? धुपीको बोट मात्रै छ, देख्यो जति कस्तो राम्रो होइन, कस्तो रमाइलो खालको मौसम भइरहेछ। टक्क लाएर यहाँनिर चाहिँ हल्का पानी पनि छिट्टायो भर्खरै चाहिँ, अनि शीतल सस्तो हावा होइन, एकदम रमाइलो खालको राम्रो। यो चाहिँ लाइट पनि लगाएको रहेछ बाटो बाटोमा माथिबाट। अनि ग्राभेलिङ बाटो छ यहाँ, सोइलिङ गरेको बाटो। टक्क लाएर हामीले बाइक ल्याएनौँ, हामी गाडीमा आएको थियौँ। सही सही हिँड्दै हिँड्दै रमाइलो। प्रीतिका नेउपाने चाहिँ अगाडि अगाडि हिँडिरहेको थियो चुइगम पड्काउँदै, अनि हामी चाहिँ यता हिँडिरहेको छौँ। कस्तो रमाइलो खालको वातावरण। यहाँ मेरो नाक चिलायो, पिम्पल्स आउन आँटिरहेछ। एकदम रमाइलो रमाइलोमा नै दिन बिताउने कोसिसमा छौँ हामी। माथि बस्ने ठाउँ रहेछ माथि, यहाँ पछाडि।
त्यसै जोडी आउँदा बस्नु पऱ्यो त अब हामी।
हामी पनि जोडिने हो, तर दिदी भाइ पऱ्यौँ,
त्यही भएर त्यता
हामी त्यता गएनौँ, अब हामी यतै जाँदैछौँ। पुक्क यस्तो राति हिँड्न पो
होइन न, म जस्तै डल्लो
राति हिँड्न पो मजा हुने रहेछ। यहाँ लाइट रहेछ यस्तोमा होइन, लाइट चक्क बल्छ। अहिलेको अहिले पानी पऱ्यो यत्रो होइन गाइजहरू। म आज अघि यसलाईदेखि यसलाई यस्तो सान दिँदै आएको, म आएको दिन घाम लाग्छ, हुस्से लाग्दैन, राम्रो हुन्छ मौसम भन्दै ठुल्ठुला गफ दिँदै आएको। अन्त डाँडै नपुगिकन पानी मर्ने गरी पऱ्यो यहाँनिर। छाता ओढेर लुखुर लुखुर हिँड्दैछौँ हामी होइन। तर पनि केही छैन, एउटा मेमोरी हो, रमाइलो भइरहेछ। अनि मेरो चाहिँ फर्स्ट टाइम हो श्री अन्तु र अब यता हामी आउँदै गरेको ठाउँ अन्तु डाँडा फर्स्ट टाइम है। अनि चुइगम चपाउँदै चपाउँदै हामी चाहिँ नि अगाडि बढिरहेको छु। रमाइलो भइरहेको छ, पानी परिरहेको छ। ओके, किप वाचिङ। हामी त आइपुग्न लाग्यौँ, ए हामी त आइपुग्यौँ छाता ओढेर अन्तु डाँडा आइपुग्यो। मस्त पानी परिरहेको छ यति बेला अन्त डाँडामा हल्का मौसम खुलेको अवस्था छ। अनि हाम्रो के अरे सूर्योदय चाहिँ यहीँबाट देखिन्थ्यो बिहानै आउँदाखेरि। राम्रो छ, अहिले खुलिरहेछ। हामी अन्तु पोखरी डाँडा, अन्तु डाँडा सबै ठाउँ घुमेर अब घर फर्किँदैछौँ ओह्रालो बाटोमा होइन। एकदम रमाइलो भइरहेको छ। टुई टुई हो। यो पारिपट्टि चाहिँ इन्डिया हो, इन्डियाको मिरिक भन्ने ठाउँ जस्तो लाग्छ I think होइन। मलाई एकदम अहिले चाहिँ मौसम खुल्यो। अघि हामी माथि डाँडामा हुँदा चाहिँ कस्तो हुस्से लागेर भने जस्तो भिडियो खिच्न पाइएन। यो मिरिक हो। ओइ कता नेपाल कता इन्डिया हो? कता यता डाँडा कता नेपाल आदि कता नेपाल कता आदि इन्डिया हो नि। यहाँनिर चाहिँ है। अनि यस्तो पारामा छाता पारामा हिँड्यो, छाता पारामा
हिजो त्यो देखेको नि उँधो उँधो त्यो तल त देख्छ नि बसेको ठाउँ, यो सबै नेपाल हो नि।
बसेको ठाउँ।
अनि यहाँदेखि पारिपट्टि देखेको छ नि यो पाखा, यो चाहिँ सबै इन्डिया हो। मिरिक त्यहाँ हो।
यो बसेको सबै नेपाल हो। ठ्याक लाएर त्यहाँदेखि स्वाट पारिपट्टि इन्डिया। कुन मिरिक?
उयो
यता टावर भएकोतिर। ए
माथि त्यहाँबाट टावर छ नि त्यहाँ
यो उपर घर ठुलो भएको, ठुलो
कहाँ ठुलो त्यो घर होइन, त्यो युनिभर्सिटी हो।
कुन युनिभर्सिटी हो?
भर्खरै भर्खर खोलेको युनिभर्सिटी हो कि
यो युनिभर्सिटी अरे।
होइन। अनि यहाँ यो रुखको टुप्पोदेखि पारिपट्टि पशुपति नगर हो।
यता हो पशुपति। ए यो डाँडो पशुपति रहेछ। ठिकै छ नि त।
अझ यहाँ उँधो खोलेको भए बाउन्डारी साइड पनि देखिन्थ्यो।
Hello, good morning, next day. हामी के हिँडिसक्यौँ, हामी त फर्किसक्यौँ। अब उकालो हिँड्दैछौँ हामीले। जतिखेर उकालो हिँडेको मात्रै देखाइरहेको छु आज, हिजोदेखि अस्तिदेखि। तर उकालो पनि त्यस्तो धेरै उकालो होइन, ठिक्का ठिकैको उकालो छ। यस्तो हरियाली मौसममा हिँड्न पाउँदा को खुसी हुँदैन अरे। त्यो खुसी नहुनेलाई मेरो छेउमा ल्याउनु, म त्यसलाई ठिक पार्छु। Thank you very much यति बेर हेरेर साथ दिनुभएकोमा होइन। अब फेरि आउँदैन, 3-4 महिना भ्लग आउँदैन, अनि एकैचोटि भ्लग आउन थाल्छ। जहिलेदेखि आउन थाल्छ कडा गरी आउन थाल्छ। च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला, त्यति बेरसम्मलाई धेरै सब्सक्राइबर बनाइदिइसक्नु होला। त्यही नै हो, बाबाई। गाडी आइपुगेछ, हामी गयौँ, बाई बाई।